उठेपछि ढल्केकै छैन।
म निलो लाग्ने है।
गाइज, हामी त एभरेस्ट बेस क्याम्पतिर छौँ होइन। हाम्रो दोस्तको त चस्मा ल्याउन बिर्सेर आफै उ भयो।
बाहिरतिर चाहिँ हिउँ परिरहेछ है।
हामी त एभरेस्ट बेस क्याम्पमा हिउँ परेर हामी भित्रै छौँ।
हामी सुत्न नपाएर यस्तोमा सुतेका छौँ।
त्यही भनेर हेर्नु नि यहाँ ल सुत्ने ठाउँ।
त्यही पनि 5 स्टार छ र सर भाइले गर्दा।
लग्जरियस।
ल है, यो चाहिँ बाहिर हिउँ परिरहेछ। यहाँ चाहिँ हामी यस्तो रमाइलो गरिरहेछ।
माउन्ट
उहाँ ओइ मेरो मुख चाहिँ कस्तो भयो होला फुटेर। वाह यहाँ हिउँ परेछ। अगाडि चाहिँ प्रवीण छ है। यस्तो मजा आइरहेछ। टोपी लगाऊ है, मलाई चिसो लाग्छ अहिले, झन् टाउको दुख्छ। हो यहाँ टाउको दुख्छ अहिले। चाहिँ हामी दुईजना चाहिँ यसरी हिँड्दैछु है। ओइ
के हुँदैन हौ, बस्यो।
ओइ ओइ तल तल झन् परेछ अहिले, यस्तो आउँदैछ होइन। यहाँ म त सेतै भएको छु, तपाईँले देख्न सक्नुहुन्छ। ऊ त्यो टिप न। अँ यहीँ के, यहीँ त्यहाँ त देख्दैन मान्छे यहाँ। ओहो हात चाहिँ चिसो भयो यार।
कुकुर पनि खिच्यो।
ऊ कुकुर यो नि मक्ख परेछ हिउँ देखेर। है काले रातभरि हाम्रो साइडमा सुतेको थियो। है हिँड हिँड हिँड।
बुढो पनि बढी।
त्यो तल होटलको चाहिँ कत्रो छ नि, देखाएको छौ? बाँधेर आएछ, यत्रो ठुलो छ त्यो त। हेर म चाहिँ पुरै सेतै भएँ।
तिमीले दुधले हिँड्न मिल्यो,
जुत्ताले हिँड्नु मिल्यो।
मेरो केही भएन।
आहै भन मेरा भाइ हो हिउँ पर्यो।
हाल्नै भइसक्यो आँखा त, कालो भइसक्यो आँखा तपाईँको।
अनि बेस क्याम्प चढेको मान्छेको आँखा कालो हुँदैन त नि।
माथि जाउँ न, माथि माथि जाउँ। यहाँ
चस्मा थियो त हिजो हामीसँग, खै त्यो चस्मा? ल है मेरो हालत त्यस्तो छ। म हुडी मात्र लगाएर आएको थिएँ, त्यो मेरो पुरै हिउँ सोसेर पुरै भिजेर पुरै त्यो लुगा धोएर सुकाएको जस्तो भएछ। सबजनालाई मैले सबजनालाई भित्र पठाइदिइसकेँ। हिसाब सिसाब क्लियर गरेँ मैले। यो पुरै हिउँ परेछ है, सबैजनालाई निकाल्ने काम गर्दैछु म। अनि यो मैले अहिले चाहिँ भ्लग किन गरिरहेको छु भने यो चाहिँ पुरै 19% भइसक्यो। चिसोमा झन् एकदम लो हुँदै जान्छ, अनि त्यही भएर अहिले भ्लग गरिरहेको छु। अब हामी चाहिँ तल झर्न लाग्यो। अहिले चाहिँ अब 7 बज्न लाग्यो। अब झन् झन् पछि पग्लिन थाल्छ नि त, पग्लिन थालेपछि चाहिँ यो चिप्लो हुन्छ क्या। त्यही भएर अहिले बरु बिस्तारै यो साइडबाट जानु पऱ्यो। हिजो म जुन साइड उकालो भएर आएँ यो साइडबाट बिस्तारै झर्दै गर्नु पऱ्यो। सबैजनालाई अलर्ट गराइसकेँ मैले। अब निस्केको, अनि तलै गएर बोल्छु गाइज, बाई बाई। अब भ्यू चाहिँ हेर्न पाएन सनराइजको, तर केही छैन, त्योभन्दा धेरै हेर्न पाएँ हामीले।
ल साथी,
रमाइलो छ होइन।
यहाँ के को जाम भयो?
मेरो आँखा चाहिँ पुरै डार्क लास्ट कालो भएछ यार आँखा त यार।
लाइट लगी जानु प्याको पानी लास्टै हिउँ पर्यो।
यहाँबाट होइन काला काला भरि हिउँ के। ल है 12% भयो, तैपनि हामी तल झर्दैछौँ। यहाँ यी हाम्रो बाटोमा भेटेको ग्याङहरू ढालिदिउँ क्या केटाहरूको, ढालिदिउँ क्या। ओइ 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 ओइ
पुरेर बनाउँछु नि मान्छे।
टोपी चिसो लाग्छ। ओइ त्यही रहेछु, त्यही रहेछु। हात पोलेर मलाई त अब तात्दै आइरहेछु म त। हाम्रो दुलाल
थियो हात एकदम ठिक छ, अघि ठिक आएको थियो हात, अहिले त झन् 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 भएछ।
दिजूको छ अनि मैले यो लगाएको चाहिँ दिजूले माया गरेर मलाई है, मेरो पुरै भिजेको थियो हुडी, अनि उहाँले दिनुभएको।
बिचार मेरो भाइ केही थिएन, अनि के गर्ने त?
हाम्रो एकदम लभली दिदी है।
एकदम एकदम हाम्रो यहाँ दाइ हुनुहुन्छ अगाडि चाहिँ।
हेलो
अरे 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 यहाँ चाहिँ सबैभन्दा कान्छी छ सपना, ऊ आफ्नो सपनाको ठाउँ हेर्दैछ।
पनि हान्यो।
ओ योभन्दा अगाडि कोही छैन। ल हाम्रो त यहाँ योभन्दा पछाडिको टोली 9 जना छौँ हामी चाहिँ है। हिउँ हेर्दैछौँ। त्यही हो पाँच पोखरी चाहिँ। This is Panch Pokhari. Oh my god, why so cold? तेतेरे तेतेरे, यो हो पाँच पोखरी। ल ल ल ल ल आऊ ल ल, म यहाँबाट भिडियो बनाउँछु। ल लाइनै गएको भिडियो बनाउँछु मैले अब। ल यहीँबाट बनाइसक्यो कि सबै। ट्राइपड कहाँ राख्यो साँच्ची? ओए ल
म त लड्छु नि।
म गर्छु, म पुरै अगाडि पुगिदिन्छु अहिले। ल ब्रदर गोपाल सर के छ खबर?
एकदम ठिक छ, एकदम खुसी।
के भयो तिम्रो साथीहरूलाई के भयो त? रिग्रेट भयो अब?
रिग्रेट भएर होला केटाहरूलाई होइन,
अब यसो म को बोल्दैछु
यो एभरेस्ट कलिङ।
हेर पुरै। ल ल ल म भन्छु, म पुरै राम्रो बनाउँछु। ओए प्रवीण निकाल त ट्राइपड निकाल, प्रवीण ट्राइपड निकाल ब्रदर, निकाल बिस्तारै। ल्याउ ल्याउ,
यसो छाता बन्द गर्न ओइ।
म छु त दादा।
त्यहाँ स्ट्यान्ड राखेर आउँछ क्या।
ए तपाईँकोबाट गरौँ नि त, ल तपाईँकोबाट गरौँ।
ल है गाइस, we are खतरा पानी परिरहेको, हिउँ पऱ्यो कि पानी परिरहेको होइन, तर जिउ चाहिँ अलिक गर्मी गर्मी नै भइरहेको छ।
हामी अक्सिजनको पनि हाम्रो सकिसक्यो, अक्सिजन पनि।
हिउँ पऱ्यो नि के छैन, हामी पौडी खेलेर आएको भरे
मैले त हिजै पौडी खेलेँ।
यस्तो सानोतिनो चिज त हामी गरिरहन्छौँ, त्यो हाम्रो लागि ठुलो कुरा होइन।
हामी हिउँलाई नै छाता छेक्छौँ।
हामी एभरेस्ट चढेर आएको मान्छे हो। हामीले 2017मा एभरेस्ट समिट गरेका थियौँ है, त्यही भनेर।
अब अहिले जुगल समिट हान्दैछौँ। हानिसकेँ कि भनौँ अब।
ल गाइज है,
अब हामी बाँच्यो भने फेरि
नयाँ नयाँ भिडियो आउँछ, आएन भने कृपया हाम्रो सपोर्टमा आइदिनु होला।
प्रवीण खै यता हेर त, टिका कस्तो लाग्यो? सपना लगाइदियो होइन? सबैलाई सपना लगाइदियो, मेरो पनि लगाइदिएको छ। दिजु मैले त बुझिनँ नि, अनि छोरी मान्छे किन त्यहाँ ढोक्न मिल्दैन भन्नु?
गाह्रो भयो।
मन्दिरमा केटी मान्छेले पूजा गर्दैन।
हजुर। ए ए ए
शिवगढमा पो छ केटी मान्छे। शिवगढमा पार्वती बाहेक शिवजीको पूजा खास सोमबार गर्नु मात्रै हो कि शिवशक्ति पूजा गर्छ।
अह
सोमबार गर्न मिल्छ।
आहा, उसले चाहिँ पूजा गर्नु पाएन, उसको आफ्नो समस्या छ है। उहाँ अर्को पुजारी हो फेरि, उहाँ त।
फेरि अर्कै समस्या बुझ्दैन नि फेरि। म केटा नै हो है, म केटा नै हो, टेन्सन नलिनु।
हो टोपी उसँग है याद गरे केटा, तर तल गएर सबै भेट्नु त अहिले त झन् आयो यार।
यो टोपीले धेरै राहत गरेछ यार मलाई।
धेरै साह्रो छ नि।
अब तिमीले टाउको दुख्यो भने त्यही भएर अहिले कहाँ आँखा कम भयो होला त्यो टाउको।
हिजो राति म खोजेर गएको थिएँ, अर्को देखेर अनि मैले अनि यो लाएर सुतेँ। रात त कम गाह्रो भयो त टाउको। यो भगवान्को नमस्ते।
ल फेरि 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 अब भगवान्को अगाडि बोल्न थाल्यो यस्तो छ। अनि
ओ शिव भगवान, हर हर महादेव, जय शम्भो, गाजा कम्बो।
हर हर गाँजा कम
ल म पनि तपाईँको जस्तो स्वास्नी भेटाइदिनु पार्वती।
बाफ्रे, को यो पुजारी हो? खै पुजारीको अनुहार दामी भएको छ अनुहार चाहिँ।
मेरो टिका देखाउँदा कस्तो भयो? अनुहार देखाउनु न त, फ्रन्ट क्यामेरा गर न।
अब अहिले
कस्ता खालको मान्छे रहेछ, ऐना हेर्नु परिरहेको।
होइन एकछिन पख। ओके ब्रदर पख है। ल ल ल ग्याङहरू निस्किनु पर्ने हुन्छ अब हामी।
Guys, we are moving to our destiny, our home. होइन के छ दाइ, कस्तो भयो ट्रिप? ल है, how was our trip?
एकदम रमाइलो।
कस्तो भयो ट्रिप सपना चाहिँ? ल गाइज होइन, we are moving to our destiny. हामी यहाँबाट फर्किन लागेको होइन, केही पऱ्यो भने सयमा फोन हान्नु होला, त्यतै बिर्सिन भन्न। है गाइज, हामी अब सेफ छौँ, चिन्ता नगर्नु। यो भिडियो आएपछि सबैले देख्नुहुन्छ। We are too good. Yo love Sambhav.
तिमीलाई
How was our trip?
It is too good.
कस्तो लाग्यो
मस्तै बाबा।
मान्याजी, कस्तो लाग्यो हाम्रो ट्रिप?
जे सम्भव,
ट्रिप कस्तो भयो?
जे सम्भव हो।
तपाईँ त ट्रिपमै हुनुहुन्थ्यो, ट्रिप तपाईँ त हाइकिङभरि नै ट्रिपमै हुनुहुन्थ्यो, अब के भन्नु हामी होइन।
के भनेपछि एकदमै गुड। मान्छे घोटे घोटे छ, एकचोटि चार्ज होइन छैन, ऊ हाइकिङ गरिरहँदैछ।
ल गाइज होइन, यस्तै छ जिन्दगी। अब म बाँचियो भने पर्सि भिडियोमा, नेक्स्ट भिडियोमा भेटौँला है त। ल गाइज,
ल यहाँ चाहिँ ठुलो पर्न थाल्यो हिउँ, त्यही भएर सबैजना जादु भइरहेछन् यहाँ चाहिँ सबैजनाले। जादु हो सबैजना भयो।
अब मिलाउ गरेर मिलेन।
निस्किनु ल नाना कताबाट हाने हो? जड है
यार।
हो छैन रे,
हात हुन्छ कि पर्दैन भन्छ।
हात भित्र हाल्नुपर्छ है, यसो माथि गएर भएन त प्यारालाइजै हुन्छ पुरो। यो पोखरी खिचेर आउला। ओहो यही हो ल पोखरी चाहिँ।
यो चाहिँ नयाँ स्टाइलको पन्जा हो।
ए पन्जा, नाइस पन्जा है, यस्तो पन्जा नि बोकिरहनु पर्छ है तलबाट होइन। निस्किनु ल, let's go let's go let's go let's go.
धुप धुप धुप।
जादु धुप। यहाँ पनि हिउँ पर्न लागिसक्यो। यहाँ अघि पानी परिरहेको छ, सेतो सेतो हिउँ परिरहेसक्यो है त। यसरी अघि नै चाहिँ पुरै पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो हिउँहरू यसरी हिउँहरू पर्न लागेको छ। यहाँ हामी तल आइसक्यो, लौरी बिना भन्ने ठाउँ भन्दा नि तल आइसक्यो। हामी लौरी बिनामा चिया सिया खाएर आएको, के अरे चिया भन्न आएछ, चिया खायो अनि यो के भन्छ चाउचाउ अन्डा खायो। अनि त्यसपछि ग्रुपहरू त ऊ अब पुगिसक्यो। यहाँबाट हुस्सु लगाएर केही देखाएको छैन। अनि यहाँ अगाडिको चाहिँ थाहा भएन को हो, पछाडिको दुईजना चाहिँ हामी दाइ र दिदी हुनुहुन्छ। म चाहिँ यहाँ छु, बिस्तारै सबैलाई लास्टबाट हेर्दै हिँड्दैछु। प्रवीण अगाडि पुगिसक्यो। प्रवीणको मोबाइल चाहिँ मसँग छ। धन्न हाम्रो यो मोबाइलले चार्ज चाहिँ टिकिरहेको छ, 13%को 13% छ अहिलेसम्म। त्यही भएर मजा आइरहेछ, म भिडियो गर्दै आइरहेको छु। अब मेरो भिडियो लास्टमा आधा मात्र भयो भने तपाईँले के बुझ्नुपर्छ भने मोबाइल डेड भएछ भनेर बुझ्नुपर्छ। हामीलाई चाहिँ नछोड्ने भयो हिउँले, जति तल तल आयो त्यति त्यति हिउँ परिरहेछ। झन् माथि बाक्लो भइसक्यो, 1-2 फिट त पुगिसक्यो होला माथि हामी बेस क्याम्प बसेको ठाउँमा। ल हेर, जति जति तल आएको छ त्यति त्यति हिउँ परिरहेछ। हामी चाहिँ सबैभन्दा लास्टमा छौँ, हामी तिनजना, अरूहरू चाहिँ तल गइसक्यो। उनीहरूले भात अर्डर गर्छ, तल्लै पुगेर अनि भात खानुपर्छ। अहिले ठ्याक्कै 10:45 भयो, पुगिन्छ चाँडै। कस्तो चाँडो झरे जस्तो लाग्छ मलाई त्यहाँबाट त, होइन त? 1 घन्टामा हामी यहाँबाट त्यहाँ पुग्नलाई 2 घन्टा लागेको थियो होला बरु। हामी 1 घन्टामै झऱ्यो त्यहाँबाट खाजा खाएर। अरे हिउँ त बरररै पऱ्यो दिदी, होइन त? एकचोटि उभिएर हेर्नु, इन्जोय। हजुर ठुल्ठुलै आयो अहिले त, इस पुरै ठुल्ठुलै आयो।
आमा हिउँ त डेन्जर पर्यो ल। हिउँ त क्यामेरामा के देख्नु, आँखाले पो देखिन्छ है। हाम्रो टाइमिङ, सिचुएसन, कम्पनी सबै एकदम पर्फेक्ट छ कि। ओइ ल तल तल पनि हिउँ पर्न लाग्यो। हामी झन् तल तल हिउँले त छोडेकै छैन हामीलाई, जति तल आयो त्यति हिउँ पर्या परिछ।
अँ यहाँ झन् झन् बाक्लो हुँदै आयो त।
झन् बाक्लो पुरै यो हिउँ नै आयो नि, पानी परे जस्तो देखिरहेको छ क्यामेरामा चाहिँ, तर हिउँ पुरै
हिजो हो त भुइँमा झर्ने बित्तिकै बिलाएको छ।
बिलाएको छ। यहाँ कपडामा चाहिँ नबिलाउनु रहेछ है, मेरो कालोमा पुरै देख्छ के। हामीलाई स्वागत गर्न बस्या हो। हिजो चाहिँ यहाँबाट हामीले यहाँ पुरै हिमाल देखाएको थियौँ, यहाँ डाँडा माथि गएर होइन। यहाँबाट खाना खाएर हिँडेको ठाउँ यही हो। यहाँबाट दौडिँदै गएर प्रवीणले मलाई भिडियो गरेको उडेको ठाउँ यही हो। सबैजना आएर हाम्रो यहाँ खाना खाने व्यवस्था अब सब यहाँ हो हाम्रो। खोइ त अनि केटाकेटीहरू
त्यही त उत्सव र त्यो अर्को एकजना चाहिँ दुईजना चाहिँ कहाँ गयो नि थाहा भएन।
त्यही भएर छुट्नुहुन्न क्या।
अर्को हामी बिरामी
गाइस म चाहिँ एक्लै आएको अवस्था छ, किनभने हाम्रो त्यो भट्टराई साथी र प्रवीण चाहिँ दुईजना थियो, दुईजना एक्लै एक्लै गएछ, दुईजना सँगसँगै थियो अरे। अनि अरू ग्रुपहरू सबै पछाडि बसेछन्, सबै होटेलमा बसेछ। अहिले भर्खर मैले खाना खाने ठाउँमा भनेको ठाउँमा बसेछन् सबैजना। अनि अर्को दुईजना चाहिँ तलै गएछन्। अनि म तिनीहरूलाई खोजेर भनेर तल आइपुगेँ। अब फेरि माथि किन चढ्नु भनेर अब माथि भए तिनीहरू माथि नै हुन्छ, म चाहिँ तल्लै गएर बस्छु भनेर तल हिँडेँ। म चाहिँ एक्लै हो त है। ए साथी त कानमा जोडेर आएको होला, बोलाएको सुनेन साथीले त, के भन्नु र खै। माया पिरती चार्ज चाहिँ खत्रै टिकिरहेको छ प्रवीणको, लास्ट लास्टमा आएर 12% भइसक्यो। हिजो मैले सबैभन्दा ठुलो उयो बनाएको यहीँ हो, यहीँनिर। यहाँ यो ल कुन चाहिँले ढालेछ, मैले बनाएको उहाँबाट ल्याएर यो त्यो बहिनीले बनाएको यहाँ आइसक्यो। म चाहिँ उयो स्टिक हामीले फाले हो। यहाँ बिर्सेँ कि केटाहरू कहाँ पुग्यो, अगाडि गएर आएछ भने भेट्छु, नभए म माथिबाट सँगै आउला नि। दुईजना छ, त्यही पनि दुईजना भेटाएर सँगै बसौँ भन्न खोजेको मैले चाहिँ। खाना खान्छ कि के गर्छन् अब थाहै छैन। म तल भेट्यो भने फेरि बनाउँछु अलिकति। लगभग अब चार्ज सकिन लागिसक्यो, इन्डिङ गर्नु पर्ला। इन्डिङ त काठमाडौँ गएर बाई बाई भन्छु म। त थाकेँ गाइस, यो लगातार 15 मिनट हिँड्ने होला, दौड्यो होला म नन स्टप। केटाहरूलाई भेट्दै भेटिनँ, बिच बिचमा बस्ने मान्छेलाई सोधेको, दुईजना गइरहेछ भन्छन्। कहाँ कहाँ फोन गर्नलाई नेटवर्क छैन, फेरि गाह्रो छ। ए उ त्यहाँ त दुईजना त उता गइरहेको रहेछ, तर त्यो दुईजना होइन, एउटाले निलो लगाएको छ, हाम्रो त एउटाले निलो लगाएको छ। ऊ त्यो चाहिँ रातो माटे, यहाँ चाहिँ सुखा डाँडा, त्यहाँ चाहिँ पुग्यो होला तिनीहरू। ल अब म पनि बिस्तारै जानु पऱ्यो, के कुद्नु है। म उहाँ 12:10 12:10-15 कुदेको, त्यहाँबाट अनि बिचमा कति मान्छेहरूसँग गफ गर्दै आएर मलाई अलिक ढिला भयो, नत्र म लगातार दौडे दौडेछु। अहिले यहाँ 33 भयो, 33। हिजो त पुरै देखिन्थ्यो यो सब डाँडा साँडा सबै देखिन्थ्यो, आज केही देखाएको छैन। भेटाएँ एउटालाई यत्रो कुदेर मैले चाहिँ, एउटा चाहिँ फेरि स्याल कहाँ गइसक्यो अरे, तलतिरै गइसक्यो अरे, यत्रो कुदेर। हिजो यहाँ चना खाएको ठाउँमा भेटेँ बल्ल मैले। एउटा चाहिँ कहाँ हो कहाँ हो अब। भट्टराई! उत्सव! त्यो नि हुनसक्छ, तल गइरहेछ एक्लै। तिमीभन्दा कति कति मिनटले छुटेको?
धेरै
किन एक्लै आएर त रोक्नु पर्छ नि बाटोमा। आइरहेको थियो, नेटवर्क छैन, फेरि फोन पनि लाग्दैन।
माथि फेरि दिदीहरूसँगै आयो, दिदीहरूसँगै आएर अनि हामी त्यहाँ बसेपछि अनि लाग्यो तल त जाउँ जाउँ। तिम्रो तल भिजा चाहिँ छैन?
भिजिहाल्नु म त।
होइन, यो बगली।
छैन।